नमस्ते, तपाईहरुलाई खबर हबमा स्वागत छ। भोलि वैशाख 30 अर्थात् 753वटै स्थानीय निकायमा निर्वाचन हुँदैछ र त्यो सन्दर्भमा विभिन्न ठाउँहरूमा, देशका विभिन्न ठाउँहरूमा स्थानीय निर्वाचनको लागि चाहिँ तयारी हुँदैछ र यहाँको व्यवस्थापन चाहिँ यस्तो देख्न सकिन्छ। नमस्ते, तपाईलाई खबर हबमा स्वागत छ।
नमस्ते, धन्यवाद।
विश्व निकेतन माविको मतदान केन्द्र 2 खमा चाहिँ मतदान अधिकृत हुनुहुन्छ।
हजुर हजुर।
यहाँको निर्वाचनको तयारी चाहिँ कस्तो छ?
सर्वप्रथम त यहाँलाई यो जुन हाम्रो मतदान केन्द्रमा आएर यहाँको अलिकति केही ग्लिम्सहरू देखाउने कोसिस गर्नुभयो, त्यसप्रति हामी दुवै मतदान केन्द्रका अधिकृत अर्थात् हाम्रो सम्पूर्ण एउटा कर्मचारीको टिमबाट धन्यवाद व्यक्त गर्न चाहन्छु। र विशेष गरी अब यहाँले यतापट्टिको जुन गेटबाट यसको यो जुन हाम्रो यो मतदान केन्द्र अर्थात् विश्व निकेतन माविका तीनवटा मूल ढोका तीनवटा रहेछन् र हामीले जुन सर्वदलीय बैठक बसिसके पश्चात सर्वदलीय बैठकमा जुन यहाँका राजनीतिक प्रतिनिधिहरूले यतापट्टिको जुन विश्व निकेतन मावि भनेर यतापट्टिको गेट नै बढी एक किसिमको एउटा अभ्यस्त भएको बाटो हो र गेट हो। त्यो कारणले पनि निस्कने बाटो के अरे आउने बाटो यही बाटो बनाऊ भन्ने त्यो खालको उहाँहरूले सुझाव गरिसके पश्चात हामीले यो आउने बाटो यो बनायौँ र त्यो आउने बाटोमा नै यहाँहरूले देखिसक्नुभयो दुईवटा रो, दुईवटा रसीहरू तानेका छौँ हामीले। त्यो एउटा रसी मार्फत यता मतदान केन्द्र कमा आउँछ भने अर्को मतदान अर्को केन्द्र अर्को रसीको साइडबाट आउँदाखेरि मतदान केन्द्र खमा जान सकिन्छ। र यसमा दुईटै मतदान केन्द्रमा महिला र पुरुषको लागि हामी छुट्टा छुट्टै रो बनाएका छौँ। र त्यसै गरी जुन अपाङ्गता भएका व्यक्तिहरू जो शारीरिक रूपमा सहजै रूपमा एउटा मतदान केन्द्रमा आएर मतदान गर्न सक्ने असहजता हुन्छ, त्यस्तो व्यक्तिहरूका लागि पनि हामीले एउटा दुईटै क र खको लागि एउटा कमन चाहिँ नि राखेका छौँ। किन भन्दाखेरि यो कतिपय अवस्थामा एउटा भौगोलिक अवस्था र यो जुन स्थलको लाई पनि हेरिसकेपछि हामीले त्यो कुरालाई विचार गर्नुपर्ने अवस्था देखिएको छ। करिब करिब मोटामोटी हाम्रो सकिएको छ र कतिपय हामीले यहाँ राख्नुपर्ने जुन सङ्केतहरू भयो, अनि त्यसै गरी हामीले चिन्हहरू राख्नुपर्ने, ती चिन्हहरू जस्तो महिला पुरुष, अनि त्यसै गरी अन्य विभिन्न किसिमका सङ्केतहरू राख्नुपर्ने हामीलाई निर्वाचन आयोगबाट उपलब्ध भएका उहरू छन्, इन्फर्मेसन किट्सहरू अर्थात् इन्फर्मेसन ती टुलहरू छन्। ती टुलहरू राख्नलाई हामी बाँकी नै छ, त्यो हामी केही केही राखेका छौँ। तथापि अब भोलिसम्म पानी परेर यदि भिज्ने अवस्था भयो भने भोलि बिहान पनि राख्नुपर्ने भएकोले हामीले केही राखेका छौँ, केही भोलिको लागि पनि हामीले त्यसलाई सुरक्षित रूपमा राखेका छौँ। भोलि बिहान फर्स्ट आवरमा हामी राख्छौँ।
स्थानीय तह निर्वाचनमा सबै मतदाताको मताधिकार सुनिश्चित गर्न मतदान हुने दिन वैशाख 30 गते निजी क्षेत्र, विभिन्न सङ्घ संस्था, निकाय, गैर सरकारी संस्था, बैंक तथा वित्तीय संस्था, सहकारी सबैलाई सो दिन बिदा दिन आयोगले आग्रह गरेको छ। मतदान केन्द्रमा प्रवेश गर्न अनुमति पाएको मतदाता वा अन्य कुनै व्यक्तिले मतदान केन्द्रभित्र मोबाइल क्यामेरा तथा फोटो खिच्ने सामग्री, सलाई, लाइटर जस्ता प्रज्वलनशील एसिड पदार्थ, कुनै प्रकारको हात हतियार, नमुना मतपत्र लगायतका कागजातहरू, कुनै राजनीतिक दल वा उम्मेद्वारको निर्वाचन चिन्ह भएको वा सङ्केत जनिने कुनै वस्तु लैजान पाइने छैन। 18। निर्वाचनमा मतदानका लागि मतदाता नामावलीमा नाम हुनु अनिवार्य छ। नामावलीमा नाम भएकाले मतदाता परिचय पत्र वा नेपाली नागरिकताको प्रमाणपत्र वा राष्ट्रिय परिचय पत्र वा राहदानी वा जग्गाधनी प्रमाण पूर्जाको सक्कल प्रमाणका आधारमा मतदान गर्न दिन सबै निर्वाचन अधिकृतलाई निर्देशन दिइएको छ।